नमस्ते साथीहरू, हाम्रो युट्युब च्यानल मेरो सहरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस च्यानल मार्फत विभिन्न चाहिँ सुँगुर पालन सम्बन्धी जानकारीमूलक भिडियोहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। विभिन्न भिडियोहरू सम्प्रेषण गर्ने गरेका छौँ। विभिन्न भिडियोहरू हेरेर मन परे लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध पनि यहाँहरू समक्ष गर्न चाहन्छौँ। हामीले विभिन्न आयस्रोतका पाटाहरूलाई जोड्दै जाँदा घरायसी समस्याहरूलाई, घरायसी व्यवहारहरूलाई टार्ने क्रममा हामीले चाहिँ यस घरायसी कालो सुँगुर पालन व्यवसायलाई चाहिँ हामीले आय आर्जनको रूपमा जोड्दै आइरहेका छौँ। व्यवसायहरू चाहिँ सामान्य रूपले गर्दै आइरहेका छौँ। हामी आफ्नै श्रम र मेहनतको बावजुद हामी दुवै श्रीमान श्रीमती मिलेर नै परिश्रम गर्ने गरेका छौँ। र किनकि यसो गर्दाखेरि व्यवसायमा चाहिँ खर्च निकै नै कटौती हुने गर्दछ र मुनाफामा चाहिँ तपाईँको वृद्धि हुने गर्दछ। जब खर्च कटौती हुन्छ तब वृद्धि त अटोमेटिक हुने भइगयो नि। त्यसैले हामी अलिकति आफ्नो मेहनत र परिश्रम पनि हामी आफैले गर्ने गरेका छौँ। अनि सुँगुरलाई हामीले जस्तो यो दाना पानी दिने क्रममा पनि सुँगुरलाई दाना दिने कुराहरूमालाई पनि हामीले प्रायः जसो प्राय धेरै नै तपाईँको 80% चाहिँ हामी घरायसी नै व्यवस्थापन गर्ने गरेका छौँ। घरायसी नै हामीले दिने गरेका छौँ। हामी घरायसीलाई नै हामीले उत्पादन चाहिँ क्षेत्रमा लगाउने गरेका छौँ। माफ गर्नुहोला, आज स्वर एकदमै खसखसाइरहेछ। रुगा मार्गीले एकदमै अहिलेको यो के भने भाइरल ले गर्दाखेरि रुगा मार्गी लागेर एकदमै भोइस चाहिँ मेरो स्वर एकदम घाँटी नै बस्ला जस्तो भइरहेछ। तैपनि म यहाँहरूलाई भिडियोहरू सम्प्रेषण गर्ने कोसिस गरिरहेको छु। अब हामीले चाहिँ विभिन्न सुँगुरको चारोहरू चाहिँ अब म्यानेज गर्ने क्रममा विभिन्न सुँगुरलाई चाहिँ चारो हुने खालको अब बोट बिरुवाहरू, वनस्पतिहरूलाई चाहिँ हामी त्यो कोठेबारीतिर अब आफ्नो खाली जग्गातिर चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्ने, रोप्ने अनि त्यो तपाईँको हुर्काउने पनि अब हामी गर्छौँ। त्यो कुराहरूले चाहिँ हामीलाई अब आफ्नै घरायसी, आफ्नै चाहिँ कोठेबारी, आफ्नै खाली जग्गाबाट चाहिँ हामीले त्यसको चारोको स्रोत पनि हामीले मेन्टेन गर्ने गरेका छौँ। यसो गर्दा पनि हाम्रो चाहिँ अब चाहिँ चारोको स्रोतहरू बढ्छ। यसरी हामीले खाली जग्गामा जस्तो माने भयो, अब सुँगुरलाई विशेष गरेर अब चारो हामीले एउटा घरायसी तरिकाले दिने चारो भनेको चाहिँ हाम्रो एउटा माने भन्ने एउटा जातको एउटा वनस्पति छ, बिरुवा छ। त्यो बिरुवालाई चाहिँ हुर्काउनु अति नै हामीले जरुरी छ र त्यसलाई चाहिँ हामीले संरक्षण गरेर हुर्काएर त्यसलाई रोपेर हामी खाली जग्गामा त्यसको चाहिँ व्यवस्थापन गरियो भने तपाईँको सुँगुरको चारोलाई चाहिँ एकदमै व्यवस्थापन गर्न गाह्रो हुँदैन, हामीलाई एकदमै सजिलो हुन्छ। र त्यसले के छ भने हामीलाई अब मुनाफाको ढोकातिर, हामीलाई मुनाफाको चाहिँ अग्रपङ्क्तिमा मुनाफाको ढोकातिर हामीलाई धकेल्ने गर्दछ। त्यसैले हामीले त्यो व्यवस्थापनहरू पनि गर्नुपर्दछ। अब सबै कुराहरू किनेर बजारबाट ल्याएर मात्रै पनि हामीले अब सबै चाहिँ मुनाफा निकाल्न सक्दैनौँ। त्यो कारणले अब यस्ता कुराहरू पनि हामीले व्यवस्थापन गरियो भने, यसो गरियो भने हाम्रो व्यवसाय पूर्ण रूपमा चाहिँ अब सफल हुन सक्छ भन्दै यहाँहरू समक्ष यो भिडियो सम्प्रेषण गरेको छु। हेरिदिनु भयो यहाँहरूले, सुझाव, सल्लाह र प्रतिक्रियाका साथ यहाँ आउँदो दिनहरूमा पनि, आउँदो भिडियोहरूमा पनि हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै आजलाई यहाँबाट, यस भिडियोबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय कृषि, धन्यवाद।